केटाहरू तपाईलाई फेरि पनि स्वागत छ मेरो ब्रान्ड न्यू भिडियोमा। चाहिँ आज चाहिँ हामी खेल्नेवाला छ Minecraft hardcore world series. Let's go. पहिला चाहिँ सुरुमा चाहिँ हाम्रो बेसिक ग्राइन्डिङ भनेको चाहिँ वुड माइन नगरिकन हाम्रो चाहिँ केही काम हुनेवाला चाहिँ छैन, होइन केटा हो? त्यही भएर हामी पहिला वुडहरू माइन गरौँ टक्क लाएर केटाहरू। वुडहरू माइन गरेपछि चाहिँ अनि बट यो वर्ल्डमा चाहिँ हाम्रो एउटा रुल छ, हामी चाहिँ यो वर्ल्डमा चाहिँ काउहरू मतलब गाईहरूलाई हामीले मारेर खाने छैनौँ, मतलब मार्ने नै छैनौँ, हामीलाई त्यसलाई खाने पनि छैन, किनकि गाई चाहिँ हाम्रो नेपालको राष्ट्रिय जनावर भएर हामीले त्यसलाई खाने छैनौँ केटाहरू। टक्क लाएर अब हामी पहिला सुरुमा चाहिँ हामी चाहिँ टक्क लाएर क्राफ्टिङ टेबल र थोडा सा स्टिकहरू बनाऊँ। स्टिकहरू टक्क लाएर अनि स्टिकहरू बनाएपछि चाहिँ क्राफ्टिङ टेबल यहाँ राखौँ अनि क्राफ्टिङ टेबलमा बनाऊँ पिक्याक्स, वुडको पिक्याक्स अनि माइन गरौँ। अनि माइन गरेपछि चाहिँ टक्क लाएर म अगाडि बढ्ने छु। अब स्टोनको टुलमा म कभर अप भइसकेपछि वाउ, अगाडि हेर, लुक्स हेर, ओइ केटा हो भिलेज भेट्यो। ओइ पहिला चाहिँ हामीले सिपहरूलाई मार्न पर्ने हुन्छ बेड बनाउनको लागि। टक्क तपाईँलाई थाहै थाहा छैन, तर त्यो मैले यो सिपहरूको चाहिँ यो गेमको भित्रको चाहिँ आवाज आउँदैन यसमा चाहिँ, यो मैले त्यस्तै बनाऊ बुझ्नु मिलाएर। अनि टक्क लाएर अगाडितिर जाम हामी चाहिँ टक्क लाएर अगाडि भिलेजमा। अब भिलेजमा हल्का हल्का हात सफाइ गर्नुपर्ने छ कि भिलेजमा चाहिँ टक्क लाएर होइन केटा, टक्क लाएर अगाडि सिपहरू पनि छ, सिपहरूलाई छोडिदिउँ। हेभेल्सलाई तोडाउँ सबभन्दा सुरुमा चाहिँ हाम्रो चाहिँ हेभेल्स, हाम्रो प्यारो हेभेल्सलाई तोडौँ। अब हामीले हेभेल्सलाई तोड्नु पर्ने हुन्छ, किनकि हेभेल्सले अब हामीलाई फुड दिन्छ। फुड विट बनाएर अनि त्यसको क्राफ्टिङ टेबलले ब्रेड बनाऊँ हेभेल्सले चाहिँ टक्क लाएर होइन केटा हो। अगाडितिर जाऊँ, क्राफ्टिङ टेबल प्लेस गरौँ। अनि क्राफ्टिङ टेबल र यो विटतिर अनि त्यसपछि क्राफ्टिङ टेबल प्लेस गरेर चाहिँ टक्क लाएर हामी चाहिँ यो विट, यसलाई चाहिँ विटमा कन्भर्ट गर्नुपर्ने हुन्छ। टक्क लाएर आइरन गोलम हिट गरौँ। अब आइरन गोलम मारौँ, टक्क लाएर आइरन गोलम ला ला आइरन मुनि जाम। अब आइरनले चाहिँ हाम्रो एउटा फर्स्ट अफ अल चाहिँ एउटा हुन्छ नि त, आइरनले उही अन्डा हेर्न कति भयो, एउटा सिल बनाऊँ। सिल बनाएपछि चाहिँ किनकि हामीलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ सिलले चाहिँ टक्क लाएर अगाडि बढाउँतिर। अनि भिडियोमा चाहिँ पछाडितिर चाहिँ अलिकति एउटा सरप्राइज कुरा पनि छ, किनकि म भोइस ओभरबाट भिडियो बनाउँछु। यहाँनिर चाहिँ ऊ बाल बाल बच्यो यार केटा हो यार, इन्चीले आइरन गोलमलाई हामी फेरि पनि मारौँ चट्काम। अनि यहाँनिर चाहिँ मैले चाहिँ यो टेक्स्चर प्याकहरू चाहिन्छ भने चाहिँ मलाई भन्नु होला तपाईँहरूले होइन। टेक्स्चर प्याकहरू मेरो चाहिँ चाहियो भने चाहिँ मतलब मैले अफकोर्स बासो स्यान्ड पाइकलाई चाहिँ मैले मोडिफाई, स्यान्ड पाइकको टेक्स्चर प्याक हो यो चाहिँ होइन, तर त्यसलाई नि मैले मोडिफाई गरेको छु कि एउटा स्यान्ड पाइकको नामको मात्रै मतलब बुझ्नुहुन्छ नि, टोटम मात्रै हो स्यान्ड पाइकको लोगो चाहिँ। टक्क लाएर आइरनको पिक्याक्स बनाऊँ। फर्स्ट अफ अल त आइरनको पिक्याक्स बनाऊँ अनि टक्क लाएर यसलाई यहाँ राखौँ, तोडौँ आइरनलाई। अनि त्यसपछि मुनि डिटाउन गरौँ। अब मुनि डिटाउन गरौँ। मुनि I hope एउटा केभ मिलोस् मुनि गएपछि चाहिँ हामीलाई होइन, त्यही हो केटा हो कि यो के भन्छ केभमा चाहिँ हामीलाई चाहिँ आइरनहरू चाहिँ बबाल खाले चाहिन्छ। आज चाहिँ हाम्रो आइरनहरूमा कभर हुने छ गोल चाहिँ। टक्क लाएर अगाडितिर जाम। यो ब्याटम्यान ब्याट चमेरा हेर नि केटा, चमेरा फुरफुर फुरफुर गरिरह। अनि यहाँनिर यो कोइललाई माइन गरौँ। कोइल चाहिँ हाम्रो यो खानाहरू पकाउनुको लागि काम लाग्छ। कति पाछु तपाईँहरूलाई थाहा नै छ होला। टक्क लाएर ओ अगाडि आइरन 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 माइन गरौँ। आइरनमा पनि कस्तो साइन गरे हामीले टेक्स्चर प्याकले देख्नुभयो। टक्क लाएर माइन गरौँ। अलिकति मलाई ब्लकहरू पनि चाहियो। टक्क ओइ पछाडि आइरन छुट्यो यार केटा हो। आइरन केटाहरू होइन, त्यही हो। अब ओइ मुनितिर जाऊँ। ओइ 3 हाट जाने रहेछ यार माटुक्ने यार। ओइ जोम्बीको आवाजहरू गरेर आयो। ओइ जोम्बी, ओइ मारम क्रिट। ओइ फेरि जोम्बी आउनु लाग्यो। ओइ जोम्बीको स्पोनरै छ क्या पछाडितिर, जोम्बीको स्पोनर छ। यसलाई माथि राम, अहिले पछि फेरि केपमा आयो भने हामीलाई दिक्कत दिन्छ। कति चाहिन्छ यो पनि फाल्नको लागि। स्केलेटन नि कराइरह यार केटा हो यार, स्केलेटन नि कराइरह। यो माइन गरिस जाम है, स्केलेटन हाटहरू रिकभर गरौँ, फुडहरू खाइस जाम पऱ्यो टक्क लाएर। ओइ भनेको होइन केटा हो, स्केलेटन भनेको होइन, दुइटा हात जस्तो छ स्केलेटन पनि। यसलाई मारौँ भने त्यसपछि अगाडि पनि एउटा स्केलेटन छ जस्तो लाग्यो मलाई। अब चाहिरहेको के स्केलेटनको रिकभर गरेपछि भनेको होइन। ओइ मारौँ, टक्क लाएर अगाडितिर जाऊँ। यो केपमा त आइरन छैन क्या, ओइ न भन् केपमा आइरन छैन क्या भन्ने बित्तिकै आइरन भेटिदिइरहेको रहेछ कि केटा यार। यस्तो यार हेर न, आइरनको पनि टेक्सचर बवाल छ नि। अब त्यही हो, यो चाहिँ अब यो हार्डको वर्ल्डमा चाहिँ हामी एकचोटि पनि मऱ्यो भने चाहिँ यो वर्ल्ड चाहिँ पुरै डिलिट हुनेछ होइन। अनि जो अब मैले केटा हो डिस्कोर्ड एकाउन्ट, मैले डिस्कोर्ड चाहिँ आफ्नो खोलौँ कि नखोलौँ मलाई भन केटाहरू कमेन्टमा चाहिँ होइन। अनि तिमीहरूलाई अलिकति राम्रो यो के भन्छ अरे सर्भरहरू एसएमपीहरू खेल्न मनपर्छ भने चाहिँ म एसएमपी बनाउँदैछु त्यो डिस्कोर्डमा। मैले सायद डिस्कोर्ड बनाएपछि म तिमीहरूलाई कन्ट्याक्ट गर्छु। त्यो डिस्कोर्डको लिङ्क चाहिँ आज होइन, म डिस्कोर्डको लिङ्क चाहिँ अर्को भिडियोमा चाहिँ म डिस्कोर्डको लिङ्कहरू बनाएपछि, डिस्कोर्डको च्यानल बनाएपछि चाहिँ, डिस्कोर्ड सर्भर बनाएपछि चाहिँ म अर्को भिडियोतिर चाहिँ तिमीहरूलाई म डिस्कोर्डको लिङ्क हालिदिन्छु, अनि त्यहाँ जोइन गर्न नबिर्सिनु होला। अनि जो जसले पनि भिडियो मन परिरहेको तपाईँहरूलाई होइन, यहाँसम्म हेरिरहनु भएको त भिडियो अफकोर्स मन नपरेको त हेर्नुहुन्न होला। जो जो पनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ त्यसलाई सब्सक्राइब गर्नु होला, ओलमा भएको बेल आइकनको घन्टीलाई पनि दबाइदिनु होला। अब चाहिँ केटाहरू माथितिर चढौँ होइन, किनकि अब मलाई केप पनि खतम भइसक्यो अब होइन। अब माथितिर गएपछि टक्क लगाएर ब्लकहरू प्लेस गरौँ। अनि पछाडितिर चाहिँ जोम्बीको आवाजहरू गराइरहेको, छिटो छिटो माइन्ड गरौँ केटा हो। पछाडि जोम्बी आइरहेछ, माथितिर जाऊँ। ओइ माथि त राति भइसक्यो, छिटो छिटो सुत्न जाऊँ यार। बेड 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 बेड। ओइ क्रिपर स्केलेटन, ओइ छिटो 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 भिलेजर हट हट हट, छिटो सुत्नु पऱ्यो छिटो। टक्क लगाएर मैले डब्लु लेख्दै च्याटमा, किनकि आइरन हामीलाई पुग्यो नि त केटा हो, बुझ्यौ। स्केलेटनहरू जलिरह, अब त्यसलाई मतलब नगरौँ हामी चाहिँ यहाँबाट अघि जाँदैछौँ। हेर न केटा हो, तर हाम्रो घर चाहिँ कतातिर छ? ओइ यहाँ चेस्टमा जाऊँ त, चेस्ट बेड लिम। अरू सामानहरू चाहिँ केही खासै राम्रो छैन, त्यही भएर छोडिदिउँ यसलाई, पछि लिउँला जरुरत पऱ्यो भने यही त हुन्छ। हाम्रो घर चाहिँ यहाँनिर हो टक्क लगाएर होइन। अहिले यहाँनिर ओइ क्रिपर एकदम अगाडि एक हिट फुटिहाल्यो नि, छ्या यार। यो फर्निचर लिम, फर्निचरहरू टक्क लगाएर माइन गरौँ। यो चाहिँ ऱ्यान्डम फर्निचर, यो चाहिँ माइनक्राफ्टको एकदम लभली कन्सेप्ट लाग्छ कि यो यहाँनिर चाहिँ कि यो स्मेलेट उसमा चाहिँ यो फर्नेसहरू मिल्छ, कहिलेकाहीँ डायमन्डहरू मिल्छ। अफकोर्स बाटो मलाई डायमन्ड मिलेन, रुन लाग्छ यार यस्तो कुरा भन्दा। टक्क लगाएर अब आइरनहरू प्लग हालौँ, माथि कबलस्टोन माइन गरौँ टक्क लाएर होइन केटा हो। अनि यो चेस्टमा फाल्तु सामानहरू चाहिँ राखिदिउँ यो चेस्टतिर टक्क लाएर। हाम्रो बेडहरू भयो, टक्क लाएर अगाडितिर जाऊँ। उही आइरन गोलम यसलाई नि मारौँ चट्कामा यसलाई। लु डब्लु केटा हो, डब्लु। सबैजना च्याटमा चाहिँ डब्लु स्प्याम गरौँ है, डब्लु लेखौँ है गरौँ म डब्लु स्प्याम भइरहेको तिनवटा, सायद मैले तिनवटा आइरन गोलम हानिसकेँ होइन केटा। मैले आइरन गोलम कतिवटा माऱ्यो तिमीहरूले कमेन्ट सेक्सनमा पनि भन केटाहरू होइन। लाएर आइरन गोलम लाएर पछि हामी चाहिँ टक्क लाएर होइन यो हानी सिङ्गर आइरन निकालौँ हल्का फुल्का। अनि त्यसपछि पिक्याक्सहरू टुट्न लाहा अनि सोडहरू एक्सहरू पनि पिक्याक्स त हेरौँ। पिक्याक्स पहिला सुरुमा चाहिँ हामी क्राफ्टिङ टेबल लगाऊँ। पहिला वुड लिऊँ अलिकति, वुडले चाहिँ हामी के गर्ने भन्दा स्टिक बनाऊँ, स्टिकको रेसिपी पहिला एक्स बनाऊँ, एक्स पछि पिक्याक्स बनाऊँ। अहिले चाहिँ सोडको जरुरत त छैन खासै, आइरनहरू पनि भइसकेको छ। टक्क लाएर केटाहरू आइरनहरू लिऊँ, अब आइरन हार्मर बनाऊँ टक्क लाएर। Iron plate, iron helmet, iron boots. अनि थम्बनेल चाहिँ मेरो कस्तो लाग्यो होला तपाईँहरू हेरेरै क्लिक गर्नुभयो होला। थम्बनेल चाहिँ राम्रो लाग्यो भने चाहिँ मलाई एकदम मोटिभेट। यसैको साथमा भिडियो हुन्छ एन्ड आजको लागि टाटा बाई बाई, मिलते हैं नेक्स्ट भिडियोमा। Tata bye bye.